नमस्कार, आजको भिडियोमा नेपालको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरको चौथो श्रृङ्खला लिएर आएको छु। यसभन्दा अगाडि बनाइएका श्रृङ्खलाहरू तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न 91बाट। नेपाल सरकार र तत्कालीन माओवादी बीचको विस्तृत शान्ति सम्झौतामा सरकारको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? उत्तर रहेको छ गिरिजा प्रसाद कोइराला। प्रश्न 92, शहीद स्मारकद्वारलाई पहिला के नामले चिनिन्थ्यो? उत्तर रहेको छ नेपाल स्मारक। प्रश्न 93, राणाकालमा सर्वोच्च न्यायालयका रूपमा कुन अड्डाले काम गर्दथ्यो? उत्तर रहेको छ बिन्ती पत्र निक्सारी। प्रश्न 94, शहीद दशरथ चन्दको वास्तविक नाम के थियो? उत्तर छ शेरबहादुर चन्द। प्रश्न 95, राणाकालमा पहाडी जिल्लाहरू कतिवटा थिए? उत्तर रहेको छ 23वटा, जम्मा 35वटा थिए। प्रश्न 96, उखडा जाँच कमिसन कसको पालामा गठन भएको थियो? उत्तर रहेको छ भीम शमशेर। प्रश्न 97, राजा त्रिभुवनको मृत्यु कुन देशमा भएको थियो? स्विजरल्यान्ड। प्रश्न 98, पृथ्वीनारायण शाहले किर्तिपुरमा पहिलो आक्रमण कहिले गरेका थिए? उत्तर छ विक्रम सम्वत 1814। प्रश्न 99, नेपालको इतिहासमा राजर्षि महाराज भनेर कसलाई चिनिन्छ? उत्तर छ जुद्ध शमशेर। प्रश्न 100, नेपालको इतिहासमा माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ? उत्तर छ बमबहादुर राणा। उनी जङ्गबहादुर राणाका भाइ थिए। प्रश्न 101, नेपालमा राहदानी प्रथाको सुरुवात कसले गरेका हुन्? उत्तर छ भीमसेन थापा। प्रश्न 102, जनकपुर जयनगर रेल सेवा कसको पालामा निर्माण भएको थियो? उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न 103, पदमा छँदै हत्या गरिएका नेपालका प्रधानमन्त्रीहरू कतिजना छन्? यसको उत्तर रहेको छ 3 जना, फत्तेजङ शाह, माथवरसिंह थापा र रणदीप सिंह कुँवर। उनीहरू पदमा छँदै हत्या गरिएका नेपालका प्रधानमन्त्रीहरू हुन्। प्रश्न 104, 2015 सालको आम निर्वाचनमा एकमात्र महिला उम्मेद्वार विजयी को भएकी थिइन्? यसको उत्तर छ द्वारिका देवी ठकुरानी र उनी नेपालको पहिलो महिला मन्त्रीको रूपमा पनि चिनिन्छिन्। प्रश्न नम्बर 105, नेपालको वर्तमान राष्ट्रिय गानका रचनाकार को हुन्? उत्तर रहेको छ व्याकुल माइला र व्याकुल माइलाको वास्तविक नाम प्रदीप कुमार राई रहेको छ। प्रश्न 106, बहादुर शाहको अर्को नाम के रहेको थियो? उत्तर फत्ते बहादुर शाह। प्रश्न 107, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? राणाकालीन समयमा सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? यसको उत्तर छ इस्तिहार। प्रश्न 108, नेपालको पहिलो महिला सभामुख को हुन्? उत्तर रहेको छ ओनसरी घरती। प्रश्न 109, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? उत्तर रहेको छ राजेन्द्र प्रसाद। उनी भारतका प्रथम राष्ट्रपति रहेका थिए। प्रश्न 110, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर छ मोहन शमशेर। प्रश्न 111, थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? उत्तर छ नेपाल र तिब्बत। प्रश्न 112, शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? उत्तर छ रत्नबहादुर तुलाधर। प्रश्न 113, नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन्? यसको उत्तर छ विपश्वी बुद्ध। प्रश्न 114, देउथलको युद्धमा नेपालतर्फको नेतृत्व कसले गरेका थिए? उत्तर छ भक्ति थापा। प्रश्न 115, सर्वप्रथम युरोप जाने नेपालका राजा को हुन्?
यसको उत्तर रहेको छ श्री 5 त्रिभुवन। प्रश्न 116, नुवाकोटका ठकुरी वंशका प्रथम राजा को हुन्? यसको उत्तर रहेको छ भास्कर वर्मा। प्रश्न 117, सिखी बुद्ध आएर बसेको पर्वतलाई के भनिन्छ? सिखी बुद्ध नेपाल आएर बसेको पर्वतलाई के भनिन्छ? उत्तर रहेको छ ध्यानाचो। प्रश्न 118, कालु पाण्डेको अर्को नाम के थियो? उत्तर रहेको छ वंशीधर पाण्डे। प्रश्न 119, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? उत्तर रहेको छ कीर्तिनिधि विष्ट। र सिंहदरबारमा विक्रम सम्वत 2030 सालमा आगो लागेको थियो। प्रश्न 120, खरिदार बाजे कसको उपनाम हो? उत्तर रहेको छ बाबुराम आचार्य। हवस् त आजको भागमा यति नै प्रश्नहरू रहेका छन्। बाँकी प्रश्नहरू लिएर चौथो भागमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।